nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2066 साल कार्तिक 16 गते सोमबार प्रकाशित पत्रिकाहरूले विविध शीर्षकको समाचारलाई आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेका छन्। आगो लिएर माओवादी सडकमा शीर्षकमा नेपाल समाचार पत्रले आजको मुख्य समाचार प्रकाशित गरेको छ। राष्ट्रपतिको असंवैधानिक कदमको खारेजी, वर्तमान सरकारको विघटन र राष्ट्रिय सरकारको निर्माण लगायतका माग राखी एकीकृत नेकपा माओवादीले घोषित आन्दोलनको पहिलो दिन आइतबार देशभरि आगो बाली मसाल प्रदर्शन गरेको छ। वृहत मसाल प्रदर्शनीमा सहभागी पार्टीका नेताहरूले आइतबारदेखि बलको ज्वालाले नागरिक सर्वोच्चतामाथि प्रहार गर्ने, जो कोहीलाई पनि ठेगान लगाउने चेतावनी दिएका छन्। यसैगरी नेपाल समाचार पत्रले तलब रोकिने भो कोइराला विरोधीको पक्षमा चर्को ताली शीर्षकलाई पनि आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। सुरुमै विधानमा विवाद शीर्षकमा नागरिक दैनिक लेख्छ, कांग्रेस महासमितिको आइतबार भएको उद्घाटन सत्रमै प्रमुख नेताबीच पार्टीलाई सामूहिक नेतृत्वमा लाने नलानेमा विवाद भएको छ। सभापति गिरिजा प्रसाद कोइराला र कार्यवाहक सभापति सुशील कोइरालाले सभापतीय पद्धतिबाटै पार्टीलाई बढाउनुपर्छ भनी राखेको अडानको पार्टीका पदाधिकारीहरूले नै विरोध गरेपछि मतभेद देखिएको हो। बजेट पास नभए सरकारी काम रोकिने, व्हीलचेयर वाणिज्य दूत शीर्षकलाई पनि नागरिक दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। अब तलब खुवाउने गाह्रो शीर्षकलाई कान्तिपुर दैनिकले आज प्राथमिकताका साथ प्रकाशित गरेको छ। संसदबाट बजेट पारित नहुँदा कर्मचारीको तलब र अस्पताल जस्ता अत्यावश्यक निकायका लागि रकम निकासा गर्न नसक्ने अवस्थामा सरकार पुगेको छ। बजेट पारित नभए मन्त्री परिषदका सदस्य, सांसद, प्रहरी, माओवादी शिविर, शिक्षक, दूतावास लगायतलाई कार्तिक महिनाको पुरै तलब दिन नसकिने अर्थमन्त्री सुरेन्द्र पाण्डेले बताएका छन्। यसैगरी कान्तिपुर दैनिकले माओवादी सडकमा दमन गरे विद्रोह शीर्षकलाई पनि आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। महिला प्रहरीमाथि बलात्कार भएको आयोगको ठहर शीर्षकमा गोर्खापत्र दैनिक लेख्छ, जिल्ला प्रहरी कार्यालय अछाममा महिला प्रहरीमाथि सामूहिक बलात्कार भएको पुष्टि गर्दै राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान प्रतिवेदन आइतबार सार्वजनिक गरेको छ। महानवमीका दिन कार्यालयको संचार शाखामा महिला प्रहरीलाई बोलाएर चरेस मिसाएको मासु खुवाई गरिएको भनिएको बलात्कारको घटनाको अनुसन्धान प्रतिवेदन आइतबार धनगढीमा आयोगको क्षेत्रीय कार्यालयले सार्वजनिक गरेको हो। कांग्रेस महासमिति बैठक सुरु, सडकमा रोएर सत्ता पाइँदैन, बजेट पारित नहुँदा कैदीको सिधा समेत रोकिने, माओवादीको सडक आन्दोलन बेमौसमको बाजा शीर्षकलाई गोर्खापत्र दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। जोर्डनसँगको फुटबलमा नेपाल पराजित, घरेलु समर्थकहरूको प्रहारबाट लाइन्सम्यान घाइते शीर्षकलाई अन्नपूर्ण पोस्टले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। AAFC U19 football championship अन्तर्गतको आइतबार भएको खेलमा नेपाली टोली जोर्डनसँग पराजित भएपछि आक्रोशित बनेका घरेलु समर्थकले खेल पदाधिकारीहरूमाथि दुर्व्यवहार गरेका छन्। पूर्वतिर बसेका समर्थकहरूले प्याराफिटकै सिमेन्ट उप्काएर प्रहार गर्दा एसियाली फुटबल महासंघ AAFC का लाइन्सम्यान सकौर हैदरको टाउको फुटेको छ। यसैगरी अन्नपूर्ण पोस्टले मसाल बालेर माओवादी आन्दोलनमा सभापतीय पद्धतिकी सामूहिक नेतृत्व, कांग्रेस महासमितिमा बैठक सुरु, बुहारीलाई गाउँमै निशुल्क उच्च शिक्षा शीर्षकलाई पनि आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। यसैगरी सोमबार प्रकाशित नयाँ पत्रिकाले बिहे गरिन् पूजा लामाले शीर्षकको समाचारलाई आजको प्राथमिक समाचारको रूपमा प्रकाशित गरेको छ। अश्लील भिडियो सार्वजनिक भएपछि विवादमा आएकी नायिका पूजा लामाले नाटकीय रूपमा विवाह गरेकी छिन्। भिडियोमा देखिने शिशिर र पूजाले आइतबार भद्रकाली मन्दिरमा पारम्परिक रूपमा बिहे मात्र गरेनन्, शालीन शैलीमा पत्रकारहरूलाई प्रतिक्रिया दिएर भिडियो स्क्यान्डल समाप्त पारिदिएका छन्। माओवादी आन्दोलन सुरु, कोइराला सामूहिक नेतृत्वको विपक्षमा शीर्षकलाई पनि नयाँ पत्रिकाले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.